एभ्रिवान गाइस, सम्पूर्ण साथीहरूलाई नमस्ते। फेरि पनि स्वागत छ हजुरलाई मेरो नयाँ ब्लगमा। म चाहिँ आज हैन, आजको डेट चाहिँ म चाहिँ माछा मार्नलाई आएको यता कुन साइडतिर भने आज हैन, यता पामे साइडतिर आएको छु। आज चाहिँ हैन हजुरहरूलाई म माछा पर्छ कि पर्दैन हैन, माछा मारेको देखाउँछु ल। आएको छु साथीहरू माछा मार्नको लागि। यहाँ चाहिँ पामे साइडतिर आएको छु ल। यहाँ पुरा टोटली मान्छेहरू माछा मार्दै हुनुहुन्छ जग्गा जग्गामा। ल म चाहिँ अब यहाँदेखि तल झर्छु ल। बाटो चाहिँ यस्तो छ हल्का चिप्लो। आजको मेरो चाहिँ रमाइलो घुमघाम यता पामेतिर माछा मार्ने डेट। आज दिनभरि सायद त्यति हुन्छ होला। यहाँ चाहिँ यस्तो छ ल, हेर्न सक्नुहुन्छ पारी पारी। यहाँनिर आइसकेको छौँ होइन साथीहरू। आज चाहिँ अर्को साइडमा जाने भनेको होइन, अर्को साइडतिर चाहिँ प्याक रहेछ साथीहरू। यहाँनिर आएको उहाँ चाहिँ होइन अब रड खोलिसक्नु भएको छ। अब चाहिँ यहाँ हामीलाई अब मार्नको लागि होइन रड सड यताउति दाना साना लगाउँदैछौँ। पहिला रड खोलेर राख्नु। शीतलो त मजाले शीतलो आएर रहेछ यहाँ, तर धागो सँगसँगै ल्याउनु भएको। दाना चाहिँ अब ब्रोइलरको दाना, कुखुरालाई चारो खुवाउने दाना र अनि त्यसपछि मैदा मिसाएर यसरी ल तिनवटा देख्नुभएको छ नि यहाँ, तिनवटा सानो सानो गोलो। यो चाहिँ रेडी भएको अवस्था। अब चाहिँ उहाँले हान्दै हुनुहुन्छ। लु दु लु लु दिम लु गएको उहाँ। अब माछा त खै पर्छ पर्दैन थाहा भएन होइन। बल्छी चाहिँ हान्ने हो अनि यसरी स्ट्यान्डमा राख्ने। स्ट्यान्डमा राखिसकेपछि अहिले माछाले तान्यो भने होइन यो पुरा यो रडको यो जुन टुप्पा हुन्छ नि पुरा हल्लाउँछ झक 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 गरेर होइन। हामीले आज घन्टी लिएको छैन होला है, घन्टी पनि लगायो भने अझ राम्रो हुन्छ हौ साथीहरू। घन्टी माछा पऱ्यो भने पुरा घन्टी ट्याङ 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 बज्छ होइन। अब यो चाहिँ होइन अब धागो चाहिँ हल्का टाइट गरेर राख्नुपर्ने हुन्छ। उहाँले टाइट गर्दै हुनुहुन्छ, सिधा स्ट्रेट बनाएर राख्नुपर्ने हुन्छ तन्काएर। ल हाम्रो अर्को गोला पनि रेडी भइसक्यो। यहाँ चाहिँ हान्नलाई रेडी हुँदै हुन्छ। यसरी हो गोला, ल हेर्न सक्नुहुन्छ गोला माछालीलाई दाना। ल दियो दियो। यस गयो। अब धागो चाहिँ टाइट गर्ने राख्ने यसरी ल साथीहरू माछा मार्ने। अब अहिले अब पर्छ पर्दैन, एकछिन अब वेटिङमा बस्नुपर्ने हुन्छ। वेटिङमा जे होस् माछै पर्छ भनेर त होइन साथीहरू, हामी चाहिँ लगभग बुढाबुढी यत्तिकै रमाइलोको लागि हिँड्छौँ। माछा पऱ्यो अब सब्जी नै भयो एकदमै बेस्ट, परेन भने इन्जोय फिसिङ होइन र। होइन हेर्न सक्नुहुन्छ घन्टी लगाउँदै हुनुहुन्छ। माछा पऱ्यो भने छिन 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 बज्छ ल साथीहरू। पऱ्यो भने पुरा घन्टी बजाउँछ, घन्टी टन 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 लाएर होइन। हामी चाहिँ अब खाना खान थालेको। अब रड चाहिँ अब थापिरहेको छौँ होइन, अब वेटिङमा बसिरहेको छौँ। यहाँनिर चाहिँ होइन आज चाहिँ मैले फेरि अनि अघि हामी चाहिँ अलिक छिटो आएको भएर होइन खाना चाहिँ यति लिएर आएको। यहाँ चाहिँ अब खसीको मासु र अनि भात लिएर आएको। अब चाहिँ अब खाना जाँदैछौँ। खाना खाने टाइम पनि भइगयो होइन। कस्तो छ, मिठो छ? ल बुढालाई चाहिँ फर्स्ट बाइट खाइहाल्नु भयो होइन, मिठो छ भन्नुहुन्छ होइन।
मैले सिधाइदिनु।
माछा फेरि यहाँ भात खान लाग्यो, अनि फेरि माछाले तान्ला, फेरि गुटुटुट्ट लाएर फेरि रडै उडाइदिएला है अहिले फेरि। अनि भात एकातिर।
खाना चाहिँ पेटतिर, नजर आँखा चाहिँ रडतिर हुनु।
खसीको मासु चाहिँ बेसरी मिठो लाग्यो अरे ल। सबै एक्लै एक्लै खाइदिनु, तुरिदिनु होला फेरि।
दामी छ।
यहाँ फेरि मैले फेरि चम्मच लिएन होइन साथीहरू, पहिला अब बुढाले खाएर अनि पछि त्यस पछाडि मैले खानु पर्ला भनेर चाहिँ मैले चाहिँ अहिले नखाएको होइन साथीहरू। धेरै वेटिङ पछाडि माछा चाहिँ परिरहेछ। सानो सानो छ हौ, खासै ठुलो त छैन। यत्रो माछालाई पनि बट्टलले उडाइदिएको। कता गयो हौ? ए, त कुनैमा आएको छ त। अब झाडीमा जान्छ हौ त फेरि। आएको साथीहरू एउटा। हेर्न सक्नुहुन्छ, एउटा माछा पर्यो। अलि त लानु उता माथि। हेर्न सक्नुहुन्छ ल, तिलपिया परिगयो एउटा। यो चाहिँ हाम्रो फर्स्ट बोनी ल साथीहरू। चाहिँ होइन, अब घरतिर जान थालेको होइन, पानी पनि पर्न थाल्यो साथीहरू। माछा चाहिँ होइन, लगभग 1 किलो जति त परिगयो साथीहरू। अनि एउटा माछा चाहिँ फुस्किगयो होइन। गर्दाखेरि अब चाहिँ हामी घरतिर फर्केको। यहाँ चाहिँ अब रडहरू पुरा प्याकिङ उठाउन लागेको, अब पुरा प्याक। म चाहिँ घरतिर लागेको ल साथीहरू। आजको फिसिङ डेट चाहिँ हाम्रो होइन बेसरी रमाइलो भइगयो र फेरि भेटौँला नेक्स्ट भिडियोमा साथीहरू। अहिले चाहिँ म हिँडेको ल। ल साथीहरू होइन, म चाहिँ घर आइसकेको छु। घर आइसकेपछि मैले माछा सफा गरेँ। माछा सफा गरिसकेपछि हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो सफा भइसकेको छ होइन। सफा गरिसकेपछि अब यो चाहिँ होइन बनाउनको लागि रेडी हुँदैछ। तर मैले आज खाँदिनँ, भोलितिर खान्छु होला साथीहरू होइन। र साथीहरू, भिडियो कस्तो लाग्यो मेरो होइन, प्रतिक्रिया दिनु होला भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद साथीहरू।